सम्पूर्ण मित्रहरूलाई स्वागत छ। अहिले म दिक्तेल बजारको देवीथान परिसरमा छु मित्रहरू। देवीथान परिसरबाट चाहिँ दिक्तेल बजारको दृश्य देख्न सक्नुहुन्छ। देवीथान अहिले यो प्रकारको बनाइएको रहेछ। मजुवा कालिका भगवती। दिक्तेललाई बादलको घुम्टोले मजाले छोपेछ, छोप्दै गइरहेछ। नमस्कार, नमस्कार। Good morning. ल, अब हामी देवी स्थानपट्टि जाँदैछौँ है मित्रहरू। यो नयाँ निर्माण भएको। के छ दिनेश भाइ? एक्सर्साइज गर्न आउनु भयो? ल, नयाँ निर्माण, यताबाट यस्तो बाटो खोलिदिएको रहेछ। तपाईँहरूलाई म देखाउँदै जानेछु। ल, हेर्नुहोस् त, माथि पारी डाँडाहरूलाई कुहिरोले ढाकेको कति राम्रो देखिएको छ। यहाँबाट ल, अब हामी मजुवा कालिका भगवतीको मन्दिर परिसरमा जाँदैछौँ। यहाँ यस्तो लेखिएको रहेछ। बोर्ड राखिएछ यहाँ। ल, हेर्नुहोस्। यी खड्किलाहरू पार गरिसकेपछि हामी मन्दिरमा पुग्छौँ। कालिका भगवती मन्दिर परिसरमा मित्रहरू, म चाहिँ ठ्याक्कै यो यहाँ नआएको 15 महिना भयो। 15 महिनापछि आउँदैछु, निकै परिवर्तन भएर छ। र यहाँ एक्सर्साइज गर्ने उपकरण पनि फिट भइसकेको रहेछ। आउनुभएछ। ल, पहिला आउँदा थिएन। यहाँ हेर्नुहोस् ल, तर अलिक फोहोर फोहोर रहेछ, सफा गरेको रहन्छन्। पिङ रहेछ। यो हातको एक्सर्साइज गर्ने रहेछ, खुट्टाको एक्सर्साइज। ल यहाँ खुट्टाको रहेछ, साथीहरू एक्सर्साइज गरिरहनु भएको छ। ल यहाँ के को स्ट्याचु हो थाहा भएन। यस्तो छ परिसर। यो गजुर देखिएको चाहिँ कालिका भगवती मन्दिरको हो। यहाँ ल यहाँ स्ट्याचु पनि बनेछ, बन्दै रहेछ, निर्माणाधीन अवस्थामा रहेछ। यो स्ट्याचु लेखिएको छ कि छैन सायद पछि लेख्छन् होला, लेखिएको रहन्छ, यो विषयमा थाहा भएन, पछि फेरि जानकारी हुनेछ मित्रहरू। ल भाइहरू एक्सर्साइज गर्नुभएको छ। ल यो योजना 82 10 28 83 असारमा सकिएको रहेछ। अब हामी यो पोखरी पनि हेर्छौँ एकचोटि, अनि त्यसपछि यताबाट जान्छौँ। यहाँ ग्यास ग्यास रहेछ। ल पोखरी अलिकति भरिएको रहेछ। यहाँ शिव पार्वती गणेशको स्ट्याचु राखिएको छ, मूर्ति राखिएको छ, हेर्नु होला यो पोखरी। हामी यहाँ परिक्रमा गरेर ऊ त्यहाँ परबाट झर्ने ठाउँ बनाइएको रहेछ मित्रहरू, त्यहाँ हामी झर्दैछौँ है। अब हामी यहाँ झर्छौँ। ल हेर्नुहोस्, अब हामी यहाँबाट अब यहाँ झर्ने ठाउँ बनाउँदै रहेछ, यहाँबाट हामी झर्छौँ। यो निर्माणाधीन अवस्थामै रहेछ, जे होस् राम्रो बन्दै रहेछ हाम्रो कालिका भगवती मन्दिर परिसर पनि। खुसीको कुरो, खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका भित्र पर्ने यो कालिका भगवती सातकन्या भगवतीको नामले पनि चिनिन्छ मित्रहरू। यो भगवती थानलाई यहाँ निर्माणाधीन अवस्थामा रहेछ। यो घर, यो पार्टी होला सायद, पुरानो पार्टी चाहिँ यो हो मित्रहरू। यो चाहिँ धेरै वर्ष अगाडिको ढुङ्गाले छाइएको छ यसलाई, यो ढुङ्गाको छानो भएको पार्टी हो। यहाँ चाहिँ योगीहरू आएर बस्नुहुन्थ्यो पहिले मित्रहरू। ल यो पार्टी हो। यहाँ पार्टी हो। यहाँ गणेश मन्दिर हुनुहुन्छ, गणेशजीको। अनि त्यस्तै यता कालिका भगवती मन्दिर परिसर हो यो मित्रहरू। ल तपाईँ देख्न सक्नुहुन्छ कालिका भगवती मन्दिर परिसर। हामी आइपुगेका छौँ। कालिका भगवती मन्दिर परिसर हेर्नुहोस् परिवारहरू। अब हामी परिक्रमा गर्छौँ, त्यसपछि हामी तपाईँलाई दर्शन गराउँछौँ। घन्टा बजाउने होइन त। ल तपाईँहरूले कालिका भगवती सातकन्या भगवतीको दर्शन गर्नुहोस् मित्रहरू। ल यहाँ रहेको छ यो कालिका भगवती मन्दिर परिसरको दृश्य हो। यस्तो छ मित्रहरूलाई।
भगवती मन्दिर परिसरमा भगवती सप्तकन्या देवीहरू। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय तुम देवी चामुण्डे जय उतार जय सर्वदेवी काली। मित्रहरू, आजलाई हाम्रो यो एपिसोड यहीँ अन्त्य गर्छु। अर्को दोस्रो एपिसोडमा फेरि भेट्नुहुन्छ। धन्यवाद।